सर्वप्रथम त सुनौलो.कमलाई सब्सक्राइब गरिदिनुहोस् अनि छेउमा रहेको बेल आइकनलाई थिचिदिनुहोस्। नमस्कार, म राजेश एकान्त, युट्युब च्यानल सुनौलो.कममा आज भने तपाईहरु सामु धेरै दिन समयपछि फेरि कुखुराको भिडियो लिएर आएको छु। लोकल कुखुराको भिडियो तपाईहरु सामु मैले करिब करिब 2 हप्ता जति भएको थियो। आज फेरि तपाईहरु सामु चाहिँ लोकल कुखुराको भिडियो लिएर आएको छु। दर्शकबिन, यो बिहानको समय छ, जाडो मौसम, एकदमै जाडो मौसममा चाहिँ लोकल कुखुरालाई चाहिँ खुल्ला ठाउँभन्दा पनि यसरी एकै ठाउँमा राखियो भने राम्रो हुने गर्दछ। तपाईले देखिरहनु भएछ, यो बिहानको समय हो, हामीले दाना दिइसकेका छौँ। यो चाहिँ लोकल कुखुरा हो, तपाईले देखिरहनु भएको छ। यहाँ चाहिँ हामीले करिब यो ठुलो भालेहरू चाहिँ, यो भालेहरू 3 महिना 3.5 महिनाको भयो र यो मसिनो मसिनो पनि छ, हामीले एकै ठाउँ मिक्स राखेका छौँ। अहिले चाहिँ यो मसिनो मसिनो 2 महिनाको पनि छ, 1 महिनाको पनि हामीले एकै ठाउँ मिक्स गरेर राखेका छौँ। तपाईँहरूलाई मैले देखाएको छु। यो भनेको लोकल कुखुरा हो र के भन्दाखेरि हामीले जाडो मौसममा पनि लोकल कुखुरालाई चाहिँ कसरी राख्ने भन्ने धेरैको जिज्ञासा भएको कारणले गर्दाखेरि तपाईहरु सामु चाहिँ मैले जाडो मौसममा हामीले यसरी राख्ने भनेर चाहिँ भिडियो देखाउनको लागि पनि आएको छु। बिहानको समय छ, बिहानको समय हामीले दाना पानी यसरी दिइरहेका छौँ, यो दिइरहेका छौँ र यसरी हामीले लोकल कुखुरालाई राख्नु पर्दछ। तपाईले देखिरहनु भएको छ। र यता तपाईहरुलाई मैले फेरि अन्डा पार्ने पोथीहरू तपाईहरुलाई म देखाउन गइरहेको छु तपाईहरुलाई। र यतापट्टि तपाईले देख्नुभएछ, यो सबै अन्डा पार्ने हो। हामीले चाहिँ यसरी लोकल कुखुरा पालेर चाहिँ अन्डा हामीले उत्पादन गरेर चाहिँ नेपालको सबै जिल्लामा चाहिँ चल्ला निकालेर पठाउने गर्दछौँ। यदि तपाईहरुलाई पनि चाहिएको छ भने हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ। यो लोकल कुखुरा हो र लोकल कुखुराको चल्ला तपाईहरुलाई हामीले जुनै ठाउँमा पनि पठाउने गर्दछौँ। र यता देखिरहनु भएको छ यो माथि यो पोथीहरू, यो सबै अन्डा पार्नको लागि चाहिँ बसिरहेका छन्। यसरी हामीले तपाईहरुलाई देखाइरहेको छौँ। यहाँ देख्नुभएछ, यो सबै अन्डा पार्नको लागि चाहिँ यसरी पोथी बसिरहेको छ। यसरी हामीले अन्डा उत्पादन गर्छौँ अनि उत्पादन गरिसकेपछि हामीले आफ्नै ह्याचिङ मेसिनबाट चाहिँ निकालेर चल्ला उत्पादन गरेर चाहिँ नेपालको विभिन्न जिल्लाको कुखुरा पालन कृषकहरूलाई चाहिँ पठाउने काम गर्दछौँ। लोकल कुखुरा हो, बिहानको समय छ, अन्डा बिहान समयमा दाना मजाले पुऱ्याइयो भने बिहानको समयमा दिन्छ र दाना जति पेल्न सक्यो उति राम्रो यसले चाहिँ अन्डा दिने गर्दछ। यदि दाना हामीले कम खुवाइयो भने, दाना पुऱ्याउनु सकिएन भने चाहिँ फेरि त्यो अन्डा उत्पादन गरेको पनि राम्रो चल्ला उत्पादन हुँदैन। त्यही भएको कारणले गर्दाखेरि हामीले सबैभन्दा महत्त्वपूर्ण चाहिँ अन्डा निकाल्ने पोथीहरूलाई चाहिँ दाना हामीले राम्रोसँग दिनुपर्ने हुन्छ। तपाईँले यो देख्नुभएछ, यो भाले, यो लोकल भाले हो। यो चाहिँ बिउ भाले हामीले राखेको, करिब यो भयो 1 वर्ष जतिको भयो। र यता म तपाईँलाई देखाउँछु, यता यो रातो भाले पनि देखिरहनु भएको छ यतापट्टि, यो 1 वर्षभन्दा बढी भइसकेको छ। यो चाहिँ बिउको लागि हामीले राखेको हो दर्शकबिन। यसरी लोकल कुखुरालाई चाहिँ हामीले दाना खुवाउनु पर्ने हुन्छ। बिहानको समयमा 1 टाइम अनि दिउँसो अनि बेलुका 3 टाइम हामीले खुवाउने गर्दछौँ। र कतिपय दर्शकहरूले चाहिँ धेरै जिज्ञासा अर्को पनि राख्नु भएको छ, लोकल कुखुरा भनेर चाहिँ अब पहेँलो खुट्टा गरेको पठाउनु भएको छ, पठाउने गर्दछ भन्ने कुराहरू पनि धेरै ले चाहिँ अब हामीसँग चाहिँ कुरा राख्नुभएको छ। तर हामीसँग पहेँलो खुट्टा नहुने त होइन, तर लोकल कुखुरामा पनि पहेँलो त हुन्छ, तर त्यस्तो हामीसँग पहेँलो चाहिँ हुँदैन। तपाईँहरूले देख्नुभएछ, यो भालेको खुट्टा हेर्नु होला, पहेँलो छैन। र यता अरू अरूको पनि हेर्नु होला। विशेष गरेर तपाईँहरूलाई म यो भन्न चाहन्छु होइन, यसरी हामीले लोकल कुखुरा पालन गरेका छौँ। दर्शकवृन्द, तपाईँहरू पनि यदि लोकल कुखुरा पालेर नेपालमै केही गर्छु भन्ने सोच राख्नुभएको छ भने तपाईँले पनि लोकल कुखुरा पाल्नुहोला। थोरै लगानीबाट लोकल कुखुरा पालन सुरु गर्नुहोला, किनकि हामी कृषकहरूले धेरै ठुलो लगानी लगाएर चाहिँ हरेक कुरोमा हात हाल्यो भने पछि गएर जे पनि हुनसक्छ। यो कुखुरा भनेको अब हरेक अब तरिका एउटा जानिएन भने मरेर पनि जान सक्छ। त्यही भएको कारणले थोरै लगानीबाट स्टार्ट गर्नुहोला, त्यसपछिबाट तपाईँहरू पछि पछि बिस्तारै बढाउँदै जानुहोला। म त्यो भन्न चाहन्छु। दर्शकवृन्द, तपाईँहरू सामु विभिन्न खालका भिडियोहरू म सधैँ लिएर आउने गर्दछु। मेरो च्यानल तपाईँहरूले पहिलोपटक हेर्नुहुँदैछ भने सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकनलाई पनि थिचिदिनु होला। र तपाईँहरू सामु मैले अझ आउने समयमा चाहिँ कुन खालको भिडियो लिएर आउँदा चाहिँ राम्रो हुने गर्दछ तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र मेरो भिडियोमा कति त्रुटिहरू पनि होला, त्यो त्रुटिहरू सच्याउनुको निमित्त चाहिँ तपाईँहरूले कमेन्ट बक्समा मलाई जानकारी गराइदिनु होला। र सक्नुहुन्छ भने तपाईँहरूले मेरो भिडियोलाई हाम्रो नेपाली सम्पूर्ण नेपाली सामु पुर्याउनको लागि चाहिँ सेयर पनि गरिदिनु होला भन्दै तपाईँहरूबाट म बिदा हुन चाहन्छु। हस्त, नमस्कार।